बाइट। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि आज पनि मैले चाहिँ तपाईहरुको माझमा भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। आज चाहिँ मैले लिएको छु एकदमै थुप्पा अनि फ्राई अन्डाहरू लिएको छु। अनि यता चाहिँ बाबुले बिगारिदिइसक्यो, आधी खाएर आधी राखिदिएर गरिदिइराखेको छ। सो पिउनको लागि पानी पनि लिएको छु। अनि थुप्पा चाहिँ एकदम पिरो पिरो छ अनि अलिक सेलाइ पनि सक्यो, अलिक टाइम भइसक्यो। सो को साथीले कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्टहरू पनि गर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्न चाहन्छु। र अब भने चाहिँ म खाना सुरु गर्छु। एकदम पिरो पिरो तातो तातो रहेको छ। अनि बर्खाको समय छ हैन, एकदमै पानीहरू चाहिँ पर्ने गाराङगुरुङ गर्ने भइरहेको छ। अनि सबैजना चाहिँ सचेत बस्नु होला भन्न चाहन्छु। अब चम्चा त लिएको थिएँ तर यत्तिकै खानु पर्यो। एकदमै लामो समयपछि चाहिँ मैले थुप्पा खाँदैछु भन्न पर्यो होइन। आज चाहिँ नभए म प्रायः जसो चाउमिनहरू नै खाने गरिरहेको थिएँ, चाउचाउहरू नै। मिठो छ। हेर्दा थोरै भए पनि खाँदा चाहिँ एकदम धेरै हुन्छ। अन्डा चाहिँ फर्स्ट बाइट। अनि तपाईहरुले एकदमै धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। अनि कमेन्टहरू चाहिँ आइरहेको थियो एकै खालको भिडियोहरू किन बनाउनुहुन्छ भनेर चाहिँ, एकै प्रकारको। मेरो चाहिँ एकदम बाबु छ अनि हस्बेन्ड पनि हुनु त हुन्छ, तर उहाँको आफ्नै काम छ, उहाँ चाहिँ एक होइन बिजी एकदमै भ्याउनुहुन्न। अनि बाबुले गर्दाखेरि चाहिँ म धेरै परिकारहरू बनाउन भ्याउँदिनँ। नानी सुतेको टाइममा चाहिँ मैले होइन टाइम निकालेर भिडियो बनाउनु पर्ने हुन्छ अनि यही छिटो हुन्छ। सो चाउमिनहरू नै अनि म चाहिँ त्यही मात्रै बनाइरहेको हुन्छु। अनि अब धेरै परिकार बनाउँदा चाहिँ बनाउँदा बनाउँदै नानी उठिसकेको हुन्छ कि अनि एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ मेरो प्रायः जसो एकै प्रकारको भिडियोहरू देखिरहनु भएको छ। अब बाबु सानो भइन्जेल चाहिँ अलिक होइन मिलाउन सकिरहेको छैन। यसलाई चाहिँ म यसरी हातमा यसरी लिएर खानु पर्छ साथीहरू, अलिक मलाई आशा भयो। वाउ, एकदम मिठो छ। अलिक लामो समयमा खाएर पनि होला। थुप्पा खाँदा त प्रायःले चाहिँ झोलसरी खानुहुन्छ, अनि मलाई चाहिँ ठिक्क झोलले भिजेको मात्रै मनपर्छ, बाकुलो खालको। अनि सिम्पल पनि बनाउँछु झोल। झोल मात्रै होइन, म चाहिँ प्रायः जसो खानाहरू बनाउँदा चाहिँ जेसुकै पनि अलिक सादा खालको बनाउँछु। अनि प्रायः सादै बनिरहेको हुन्छ। धेरै मरमसला भएको चाहिँ अनि खाना मलाई मन पर्दैन, अनि मेरो हस्बेन्डलाई पनि। सो अनि हामी चाहिँ सादा सादा खाना खाने बानी छ। भिडियोमा पनि हामी त्यस्तै सादै लिन्छौँ। साथीहरू, मैले चाहिँ खाइसकेँ होइन। हेर्दा यो बटुको सानो भए पनि यसमा थुप्पा चाहिँ एकदम धेरै थियो अनि मलाई एकदमै गाह्रो पनि भयो होइन खाँदा खाँदै, तर मैले खाइसकेँ किनभने मन परेको कुराहरू चाहिँ र खाउँ लागेको कुराहरू चाहिँ गाह्रो हुँदै गर्दा पनि खान मन लागिरहेको हुन्छ। सो त्यही भएर चाहिँ मैले खाइसकेँ। आशा छ भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भनेर। भिडियो के कस्तो लाग्यो होइन, सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हजुरहरूको माया साथ सपोर्ट चाहिँ मलाई एकदमै धेरै खाँचो छ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब भने चाहिँ अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching साथीहरू।